Hello everyone, welcome back to my another vlog. र मेरो भ्लगमा स्वागत छ तपाईहरुलाई। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु हैन। के छ, कता कता हुनुहुन्छ कमेन्ट गर्नुहोस् साथीहरु। म चाहिँ तपाईहरुलाई थाहै नै छ, साउदी अरबतिर छु म चाहिँ हैन। अहिले ड्युटीतिरै छु हैन। गर्मी दिनदिनै बढिरहेछ, बाहिर एकदमै बाहिर निस्किनै सकिन्न, त्यो पुरै पोल्छ हैन, त्यति साह्रो गर्मी छ। र अब हामी गाडी चलाउनेलाई त ठिकै छ, बाहिर जति पनि काम गर्नुहुन्छ दाइहरू भाइहरू को को हुनुहुन्छ पक्कै पनि हुनुहुन्छ होला, तर अलिक पानी धेरै पिउने गर्नु होला अनि आफ्नो केयर गरेर काम गर्ने गर्नु होला। किनभने अब यहाँ चाहिँ 50 देखि 55 सम्मको चाहिँ गर्मी हुन्छ, 55 डिग्रीसम्मको। अनि अहिले चाहिँ म देखाउन गइरहेको छु तपाईँहरूलाई, 44 डिग्री पुगिसक्यो अहिले हैन। 44 45, अब अहिले खासै अब भर्खर सुरु भएको छ नि त, त्यो भएर 44 45 मात्रै सीमित छ अहिले, बिस्तारै बिस्तारै बढ्नेछ। अनि अहिले चाहिँ म रेस्ट गरिरहेको छु खाना खाएर हैन। अनि अब लगभग आधी घन्टा जति रेस्ट गरेर अनि काम गर्नेछु। अनि काम कस्तो गर्दैछु भन्ने कुरा तपाईँलाई देखाउन गइरहेको छु। एकदम धेरै नै धुलो हैन, धुलो ठाउँमा काम गरिरहेको छु। त्यो धुलोले गर्दा पछि रोग लाग्छ कि भन्ने डर पनि मानिरहेको छु। र पनि अब काम त गर्नु परिगयो हैन, धुलो उडो भनेर अब बस्न चाहिँ पाउँदैन, के गर्ने यस्तै छ अर्काको देशमा हैन। अनि त्यो धुलो पनि कस्तो हुन्छ मसिनो त्यो हुन्छ नि, कतिखेर आउँछ के हुन्छ थाहै हुन्न क्या, त्यो उडिरहेको हुन्छ। तर अब त्यो बाहिर निस्किनलाई गाह्रो हुन्छ, काम नभएको बेला अब बस्नलाई गाह्रो हुन्छ। अरू बेला त अब सिसाहरू मजाले लाग्छ, एसीहरू चल्छ गाडीमा हैन, त्यस्तो गाह्रो छैन। तर काम नहुँदा चाहिँ एकदम धेरै गाह्रो हुन्छ हैन। त्यो भएर चाहिँ कहिले कहिले त झ्याउ पनि लाग्छ हैन, किन बसिरहेको होला यस्तो ठाउँमा जस्तो पनि लाग्छ। तर बाध्यताहरू छन् हैन, सङ्घर्षहरू धेरै नै छन्। अब त्यही हो, हरेक मान्छेको आफ्नो आफ्नो इच्छाहरू हुन्छ हैन, आफ्नो आफ्नो लक्ष्यहरू हुन्छ। म चाहिँ त्यसैको लागि पनि दुःख चाहिँ गरिरहेको छु हैन। अब त्यही हो, आफ्नो आफ्नो लक्ष्य, आफ्नो आफ्नो जिन्दगीको लागि, भविष्यको लागि दुःख गर्ने हो। जसले भए जहाँ गएर पनि दुःख नै गर्ने हो। आफ्नो आफ्नो ठाउँमा गएर दुःख गरिराख्नु भएको छ होला तपाईँहरूले हैन। त्यही भएर उमेर हुन्जेल चाहिँ दुःख गरौँ कि भन्ने पनि योजना हो। र यो भिडियो चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, म चाहिँ यहाँबाट हेर्दैछु भनेर हैन। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर म चाहिँ न्यू जोइन भनेर कमेन्ट गर्नु होला। अथवा भिडियो आएर हेर्दै हुनुहुन्छ भने मैले पनि हेरेँ भनेर कमेन्ट गर्नु होला, ताकि मलाई पनि सपोर्ट गर्नु तपाईँलाई सजिलो होस्, मलाई पनि महसुस होस् कि तपाईँहरू सपोर्ट गरिरहनु भएको छ भनेर मैले पनि गर्न पाऊँ तपाईँहरूलाई हैन। हामी नयाँ नयाँ जति पनि युट्युबरहरू साथीहरू हुनुहुन्छ, एकअर्कालाई सपोर्ट गरेरै अगाडि जाने हो कि। किनभने मेरो एक सालभन्दा बढी भइसक्यो हैन, मोनिटाइज गर्नलाई यति गाह्रो भइरहेछ नि साथीहरू। त्यो पुरानो जुन एक साल कटिसकेपछि चाहिँ तपाईँको जति पनि वाइटीहरू आएको छ, वाच टाइमहरू आएको छ, त्यो एक अटोमेटिक घट्ने रहेछ क्या साथी हो हैन। मेरो चाहिँ लगभग अब हुनै नै लागिरहेको थियो, अनि घटेर चाहिँ एकदम तल झरिसक्यो। अनि मैले चाहिँ अब पुरै अब फुल मोनोटाइज नै गर्छु भनेर मैले प्लान बनाएको थिएँ, तर मैले बाध्यताले चाहिँ हाफ मोनोटाइजको एप्लाई गरेको छु, तर अहिलेसम्म काम भएको छैन हैन। अब त्यो गर्न नजानेर पनि हो कि किन हो पनि, प्रोसेसमा छ अहिले। दुई तिनचोटि अब त्यो गलत भनेर आइसक्यो हैन। अन्तिमचोटि चाहिँ ट्राई गरेको छु, हेरौँ के हुन्छ हैन। राम्रै भयो भने त ठिकै हुन्छ, अब मलाई चाहिँ हुन्छ जस्तो लागेको छैन, तर एकदम गाह्रो छ हैन। अब भिडियोहरू त्यति बनाउनु पनि टाइम मिल्दैन, अनि कतै जान पनि पाइँदैन, अनि यसो ड्युटी जाने आउने, कुनै ठाउँ नयाँ ठाउँमा जाने त्यस्तो चाहिँ मैले।
भिडियोहरू हालिराखेको हुन्छु होइन। त्यही भएर हामी चाहिँ सानो युट्युबरहरूलाई चाहिँ एक अर्कालाई सपोर्ट गरेरै अगाडि बढ्ने साथी हो। त्यही भएर एक अर्कामा सपोर्ट गर्न चाहिँ सिकौँ होइन, त्यही भन्न चाहन्छु है। साथीहरू, अब खानासाना नि खाइयो। हेर्नु यस्तो धुलो उठ्छ नि, कुरै नगरौँ, लोड गरेर यस्तो धुलो उठ्छ होइन। बाटोमा हिँड्दाखेरि कस्तो धुलो उठ्छ होला। यो माटो चाहिँ सब क्रसरबाट आएको हो होइन, क्रसरमा पेलेर निकालेको यो ढुङ्गो माटो। अनि यसलाई चाहिँ फिलिङको लागि, फिलिङ त्यो जुन पहिलाको डाँडा काँडा भत्काएर त्यसलाई फेरि लेभल गर्नको लागि चाहिँ हाल्नलाई चाहिँ लिएर जान लागेको हामी चाहिँ होइन, त्यस्तोमा हाल्छ। अहिले चाहिँ धेरै जस्तो होइन, अहिले चाहिँ साउदीमा धेरै जस्तो यही कन्स्ट्रक्सनको मात्रै काम भइरहेछ क्या साथीहरू, कन्स्ट्रक्सनको काम भइरहेछ। अनि काम चाहिँ जताततै पनि साउदी अल नै यही काम भइरहेछ क्या अहिले चाहिँ। र साथीहरू, मेरो चाहिँ गाडी लोड पनि भइसक्यो, म चाहिँ जाँदैछु अब अनलोड गर्नलाई है। त्यस्तै हो, यहाँभन्दा यहाँ अगाडि हामीले चाहिँ अनलोड गर्ने हो। अनि यहाँ अरू अरू कम्पनीको नै क्रसरहरू राखेको छ। अनि साथीहरू चाहिँ अनलोड गरेर नै फर्किसके होइन। म चाहिँ जाँदैछु। गाडीमा अलिकति समस्या हेर्छु साथीहरू, मेरो बनाइदिएँ भन्दा पनि सुन्दैन, समस्या छ साथी हो, समस्या छ। सानो बाटोमा चाहिँ काट्नलाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ। हेर्न कस्तो धुलो उठ्छ। कस्तो धुलो उठ्छ, कुरै नगरौँ। यही हो हामीले अनलोड गर्ने ठाउँ चाहिँ। यो पुरै कति हाइट गराएर चाहिँ यो यहाँ पुरै फिलिङ गर्ने हो साथी हो होइन। के बन्दैछ त्यो चाहिँ थाहा भएन होइन। त्यो एरिया हो काम गर्ने, काम हुने चाहिँ। बाटो यस्तै छ होइन, यस्तो छ साथी। काम गर्न कहाँ सजिलो छ र, गाह्रै छ नि। यहाँ यसरी घुमेको घुमाइ गर्छन्, कतै बस्न दिँदैनन्। हेर्नु न धुलो उडेको, हेर्नु त, बाफ्रे बाफ्रे, केही देखिँदैन। आयो। यहाँनिर यहाँदेखि यहाँ पहिला सब यतातिर बरु ग्याप बनाएर लगाइयो। अनि यहाँबाट चाहिँ अब फिनिसिङ गरेर चाहिँ जाँदैछ है। यहाँ जति पनि गाडीहरू छ यहाँदेखि चाहिँ पुरै उठाएर जाँदैछ है। अब यहाँ चाहिँ एकदम लेभल हानेर जाने हो। धुलोले मार्छ साथी हो, बचेर काम गर्नु है।
ल साथीहरू हेर्नु है कस्तो धुलो उठ्छ भन्ने कुरा अब यहाँ हेरेर थाहा हुन्छ तपाईँलाई होइन। अझै हावा त्यति साह्रो चलेको छैन बाहिर होइन, नत्र भने त केही देख्दै देखिँदैन। यहाँ चाहिँ अब त्यही लोड गर्दा मात्रै हल्का उडिरहेको छ होइन। यस्तो छ है साथी हो। काम गर्न चाहिँ कन्स्ट्रक्सन लाइनमा होइन एकदम सजिलो हुन्छ, किनभने अब हाइवेतिर कुद्नु पर्ने, पुलिसले समाउला, क्यामेराले हान्ला भन्ने चाहिँ डर हुन्न होइन। अनि यहाँ चाहिँ अब अलिअलि पानी पऱ्यो भने गाडीहरू त्यस्तै हुन्छ होइन, हिलै हिलो हुन्छ। अनि बाटो पनि पानी नै हालेको हुन्छ, धुलो उठ्छ भने त्यसको लागि पनि अब हिलो त गाडी भइहाल्छ, तर धुलो चाहिँ एकदम धेरै नै हुन्छ होइन। अनि एकदम यहाँ कन्स्ट्रक्सन लाइनमा काम गरिराख्यो भने चाहिँ धेरै धुलो चाहिँ खाइन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब यति धुलो उठ्छ नि, अझै त्यो समुद्र छेउछाउमा त नि त्यसरी काम गर्नु भने त्यो सानो सानो बालुवा उडेर आएर गाडीको सिसाहरू यस्तो खाइदिन्छ। एक साइडमा परेको त्यसरी यो लुकिङ ग्लासहरू एकदम धेरै यो जुन यो ढोकाको सिसाहरू हुन्छ खाइदिइसकेको थियो कि हामीलाई एकचोटि। अहिले त्यस्तो ठाउँमा छैन, तर काम गर्न चाहिँ गाह्रो हुन्न क्या, पुलिसहरूको डर हुँदैन। मेन त हामी कमाउन आएको मान्छेलाई त नि अब बाहिर हाइवेतिर कुद्यो भने कतिको फाइन आउँछ, त्यो फाइन तिर्न नसकेर साथीहरू एकदम धेरै तनाव भएर घर गएका छन् होइन। त्यस्तो साह्रो चाहिँ हुन्न। अब सबैलाई फाइन आउँछ भने हुँदैन, जति पनि नयाँ जुन नयाँ ड्राइभरहरूलाई यति फाइन आउँछ नि साथीहरू, यति फाइन आउँछ नि कुरै नगरौँ। त्यो जुन फाइन आउने कारण चाहिँ हुन्छ नि, अब नयाँ नयाँ आएकोलाई रुट थाहा हुन्न, क्यामेरा कता कता थाहा हुन्न होइन, गाडीमा कता रोक्ने भन्ने पनि थाहा हुन्न, गाडीमा अलिकति समस्या आयो भने नि फाइन हानिदिइहाल्छ क्या। त्यही भएर गाह्रो चाहिँ गाह्रो छ, तर पनि बिस्तारै बिस्तारै भएपछि चाहिँ अब सबै कुरा थाहा हुन्छ नियम कानुनहरू बारेमा होइन। त्यो भएर ठिकै छ होइन। तर यहाँ चाहिँ ढुक्कसँगले काम गर्नु हो, त्यही हो। कन्स्ट्रक्सन लाइनमा चाहिँ अब भित्रभित्र हो। अब कहिले कहिले अब साइटहरू अर्को साइडतिर जानुपर्ने भयो भने हामी पनि कुद्नुपर्छ, नकुद्ने चाहिँ होइन होइन। 1500-1600 किलोमिटर पनि कुद्नुपर्छ होइन, साइट हेरेर हुन्छ। अब कम्पनीले साइट कहाँ पायो भन्नेमा भर पर्ने हुन्छ होइन। अब नजिकै पायो भने अब बसमा आउने जाने त्यही हो होइन। अब गाडी नै लिएर जानुपर्ने हुन्छ नि त कुनै बेला चाहिँ, अनि गाडी नै लिएर जानु पऱ्यो भने चाहिँ एक दुईवटा क्यामेरा हान्छ हामीलाई त होइन। र पनि अब महिनामा अब छ महिना यस्तो वर्ष दिनमा त्यो जानुपर्ने हुन्छ, दिनै कुद्नुपर्ने त हुन्न, त्यो भएर चाहिँ ढुक्क छ है साथीहरू। ल आजको भिडियो चाहिँ यति नै होइन। अब खासै त्यस्तो विशेष केही पनि छैन होइन। यस्तो धुलो ठाउँमा काम गर्दैछु भनेर देखाउन गएको, तपाईँहरूलाई भिडियो नहालेको धेरै दिन भयो, त्यही भएर साथीहरू राम्रै लाग्यो भनेर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है। ल आजलाई बाई बाई है सबैजनालाई।